आत्महत्या कुरा गर्नु गर्दाखेरि चाहिँ अब सुरुमा हामीले के बोल्नु पर्यो, सुरुमा चाहिँ अलिकति मानसिक समस्याको बारेमा बुझ्दाखेरि चाहिँ हाम्रो विश्व स्वास्थ्य सङ्गठनले के भन्छ भन्दाखेरि 10वटा रोग जसमध्ये होइन, 10वटा मेन रोग जसमध्ये जसले चाहिँ मान्छेलाई डिसेबल गराउँछ, अपाङ्गता गराउँछ, त्यसमध्ये तपाईँको 5वटा रोग चाहिँ मानसिक रोग नै पर्ने गर्दछ। र त्यसै गरी नै 10वटा रोग जसले चाहिँ तपाईँको मान्छेको अकालमा मृत्यु निम्त्याउनु पर्छ, त्यसमा तपाईँको आत्महत्या भनेको दोस्रो नम्बरमा आउँछ। पहिलो नम्बरमा मुटु रोग, दोस्रो नम्बरमा तपाईँको आत्महत्या। र अहिले के अटकल गरिरहेको छ भन्दाखेरि अबको 5 वर्षमा, 10 वर्षमा तपाईँको आत्महत्या तपाईँको पहिलो नम्बरमा आउँछ, होइन? त्यही भएर यसको चाहिँ बर्डन अझै बढ्दै नै गइरहेछ। र विगतको डाटा हेर्ने हो भने चाहिँ तपाईँको यो वर्ष मात्रै तपाईँको 9 प्रतिशतले आत्महत्याको दर बढाएको छ। हरेक वर्ष दर बढ्दै गइरहेछ, घट्ने क्रम छैन। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। र मानसिक समस्याको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपालको हिसाबमा, नेपालकै डाटा हेर्ने हो भने चाहिँ तपाईँको हाम्रो प्रत्येक चारवटा परिवारमा एकजना मानसिक रोगी छन्, होइन? र प्रत्येक पाँचवटा मानसिक रोगीमध्ये तपाईँको एकजनाले मात्रै उपचार पाएका छन्, चारजनाले उपचार पाएका छैनन्। र सबसे मुख्य आत्महत्या हुनुको मुख्य कारण नै तपाईँको के हो त? उदासीनताको बिमारी, डिप्रेसन। र हामीले जति पनि आफ्नो स्वास्थ्य संस्थामा हेर्दै आएको छौँ, बिरामीहरू, मानसिक रोगी हेर्दै आएको छौँ, त्यसमध्ये तपाईँको 70देखि 80% रोगीहरू भनेको तपाईँको डिप्रेसन, उदासीनताको बिरामी भएको र एन्जाइटी भएको पेसेन्टहरू चाहिँ प्रशस्तै छ, धेरै छ, 70देखि 80%। र मेन तपाईँको आत्महत्या गराउने कारण नै के हो त? उदासीनताको रोग। त्यही भएर हामीले बुझ्नुपर्छ उदासीनता भनेको के हो, मानसिक समस्या भनेको के हो। हामीले कहिले पनि हामी शारीरिक स्वास्थ्य त हेर्छौँ, तर मानसिक स्वास्थ्यमा कहिले पनि हामीले ध्यान दिँदैनौँ। यो कुरा बुझ्नुपर्छ। कारणहरू थुप्रै छन्। कुनै पनि मान्छेलाई मानसिक समस्या हुनु भनेको एउटा कारणले हुँदैन, मल्टिफ्याक्टोरियल हुन्छ, होइन? धेरै कारणहरू छन्, जस्तै जैविक कारणहरू छन्, मनोवैज्ञानिक कारणहरू छन्, सामाजिक कारणहरू छन्, आर्थिक कारणहरू छन्, होइन? यी कारणहरूलाई हामीले निहालेर हेऱ्यौँ भने चाहिँ तपाईँको समस्या हामी सबैमा छ। तर कति बेला बुझ्ने भन्दाखेरि यदि हामीलाई कुनै पनि तनाव हुन्छ, स्ट्रेस हुन्छ, कुनै पनि चिन्ता हुन्छ, होइन, त्यसले गर्दा यदि हाम्रो दैनिक जीवनमा समस्या हुँदै आएको छ भने चाहिँ हामीले कहिलेकाहीँ तपाईँको मानसिक, मलाई कतै मानसिक समस्या हो कि होइन भन्ने कुरा हामीले सोच्नुपर्छ। जहिले पनि शारीरिक समस्यालाई लिएर मात्र हिँडेर भएन। यदि हामी मानसिक रूपले स्वस्थ छौँ भने शारीरिक रूपले स्वस्थ हुन सक्छौँ, यदि शारीरिक रूपले स्वस्थ हुन्छौँ भने मानसिक रूपले स्वस्थ हुन सक्छौँ है। यो कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर हामी आफूलाई, हाम्रो घर परिवारलाई, हाम्रो छरछिमेकलाई, हाम्रो बालबच्चालाई यदि कतै न कतै व्यवहारिक समस्या, भावनात्मक समस्याहरू छ भने चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि हाम्रो नजिकको मानसिक स्वास्थ्य परामर्शकर्ता अथवा मानसिक स्वास्थ्य कर्मीलाई चाहिँ परामर्श लिनुहोला, ढिलो नगर्नुहोला। किन भन्दाखेरि आत्महत्याको मेन कारणै भनेको तपाईँको भावनात्मक समस्या हो, मुडको समस्या हो, मनको समस्या हो। र मेन कारण भनेको तपाईँको डिप्रेसन है। यो कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर ढिलो गर्नु हुँदैन। त्यही भएर त्यस्तो केही समस्या परेमा चाहिँ तुरन्तै आफ्नो नजिक भएको मानसिक स्वास्थ्य कर्मीलाई सम्पर्क गर्नुहोला। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।